हामी विशेष पहल चाल्ने नै छौँ। अहिलेको अवस्थामा हाम्रो जति सहयोग छ सबै हामी गर्न तयार छौँ भन्नुभयो उहाँले।
उहाँ पनि एउटा आमा हुनुहुन्छ र आमाको पीडा उहाँले बुझ्न सक्नुहुन्छ र उहाँले त्यसै हिसाबमा एकदमै सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ र हामीलाई पनि विश्वास छ आमा झुटो बोल्नु हुँदैन भन्ने एकदमै विश्वासमा छौँ र उहाँले गर्नुहुन्छ, दादालाई, मेरो दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने ठुलो आशा बोकेको छौँ र उहाँले पनि हुन्छ, हामी जति सक्छौँ त्यति गर्नेछौँ, हामी सम्बन्धित देशहरूलाई हामी कुरा पुगाउनेछौँ भनेर उहाँले भन्नुभएको छ र एकदमै आशा छ उहाँबाट।
उहाँले पहल गर्छु भन्दा भन्दै पनि रिजल्ट केही आएन। अब हेरौँ अहिले पनि कस्तो रिजल्ट आउँछ, रिजल्ट हेरेपछि भन्ने कुरा हो।
हमासले चाहिँ त्यो फोटो सार्वजनिक गरेर अलि धम्काउने, अलि थ्रेटन टाइपको दिएको तस्बिर हो त्यो।
इमोसनल ब्ल्याकमेल जस्तो।
हजुर, इमोसनल ब्ल्याकमेल जस्तै गरेर उहाँले त्यो तस्बिर आउट गर्नुभयो। हामीलाई चाहिएको विपिन जोशी हो, दादा हो। अहिलेको सरकारमा चाहिँ अलि बढी नै आशा छ, किनभने चाहिँ अहिलेको सरकार चाहिँ एउटा आमा हुनुहुन्छ र आमाले घर परिवारको पीडा बुझेर एउटा निर्दोष विद्यार्थीको, एउटा निर्दोष बालकको, नेपाली नागरिकको पीडा बुझेर, उसको कठिन परिस्थिति बुझेर दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने अहिलेको सरकारमा ठुलै आशा बोकेकी छु मैले।
दर्शकवृन्द, यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ विपिन जोशीको आमा र बहिनी यति बेला प्रधानमन्त्री यो कार्यालयमा आउनुभएको छ। उहाँ प्रधानमन्त्री सुशिला कार्कीलाई भेटेर यति बेला फर्किँदै हुनुहुन्छ।
भित्र अहिले के कुरा भयो प्रधानमन्त्रीज्यूसँग तपाईँको?
त्यही हो, पहल गरिदिनु भनेर, विशेष पहल चालिदिनु भनेर भने।
प्रधानमन्त्रीज्यूले के भन्नुभयो जवाफ?
हामी विशेष पहल चाल्ने नै छौँ। अहिलेको अवस्थामा हाम्रो जति सहयोग छ सबै हामी गर्न तयार छौँ भन्नुभयो उहाँले।
अरू केही कुराकानी भयो?
अरू त त्यही भन्नुभयो, अब सबै राष्ट्रहरूसँग हामी कुरा राख्नेछौँ, हमाससित सम्बन्धित राष्ट्रहरूसँग पनि हामी सहकार्यमा रहनेछौँ भनेर भन्नुभयो।
पहिलाको प्रधानमन्त्रीज्यू केपी ओलीज्यूसँग पनि यहाँहरूको भेट भएको थियो उताबाट फर्किँदाखेरि, स्वदेश फर्किसकेपछि अहिलेको प्रधानमन्त्रीमा दुईजनामा के फरक पाउनु भएको छ? विश्वास कतिको छ?
उहाँले पहल गर्छु भन्दा भन्दै पनि रिजल्ट केही आएन। अब हेरौँ अहिले पनि कस्तो रिजल्ट आउँछ, रिजल्ट हेरेपछि भन्ने कुरा हो।
सुनेपछि कतिको विश्वस्त हुनुहुन्छ?
उहाँ पनि एउटा आमा हुनुहुन्छ र आमाको पीडा उहाँले बुझ्न सक्नुहुन्छ र उहाँले त्यसै हिसाबमा एकदमै सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ र हामीलाई पनि विश्वास छ आमा झुटो बोल्नु हुँदैन भन्ने एकदमै विश्वासमा छौँ र उहाँले गर्नुहुन्छ, दादालाई, मेरो दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने ठुलो आशा बोकेको छौँ र उहाँले पनि हुन्छ, हामी जति सक्छौँ त्यति गर्नेछौँ, हामी सम्बन्धित देशहरूलाई हामी कुरा पुगाउनेछौँ भनेर उहाँले भन्नुभएको छ र एकदमै आशा छ उहाँबाट।
जसरी योभन्दा अगाडि आर्जु देउवा राणाज्यूसँग तपाईँको भेट भएको थियो नि, त्यो आर्जु देउवाज्यूले के भन्नुभएको थियो त्यो समयमा?
उहाँले पनि हामी पहल गर्छौँ गर्छौँ भन्नु भइरहेको थियो र हजुरहरूले देख्नु नै हुन्छ होला, प्रतिक्रिया अहिलेसम्म त्यस्तो खासै केही आएको छैन र उहाँले पनि गर्नु नै भएको थियो। कैयौँ न्युजहरूमा हामी पनि देखिरहेको थियौँ उहाँले कतार, इजिप्ट लगायत अरू अरू सम्बन्धित देशहरूमा पनि पत्रचार पठाउनु नै भएको थियो।
बहिनी, जस्तो त्यो हिजो भर्खरै केही दिन अगाडि हमासले एउटा फोटो जारी गर्यो विदाई तस्बिर भनेर, त्यसमा विपिन जोशीको पनि तस्बिर राखिएको थियो। त्यो विषयमा नि केही कुराकानी भयो आज? त्यो के हो, त्यसको आधिकारिकता के हो भन्ने कुरा के भयो?
त्यो चाहिँ हमास अहिले चाहिँ गाजा क्षेत्रमा युद्ध चर्किरहेको छ र इजरायल लगायत इजरायलले चाहिँ बमबार्डिङ गरिरहेको छ गाजा क्षेत्रमा र गाजा क्षेत्र हमासले चाहिँ त्यो फोटो सार्वजनिक गरेर अलि धम्काउने, अलि थ्रेटन टाइपको दिएको तस्बिर हो त्यो।
इजरायलले इमोसनल ब्ल्याकमेल जस्तो।
हजुर, इमोसनल ब्ल्याकमेल जस्तै गरेर उहाँले त्यो तस्बिर आउट गर्नुभयो।
पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने भने जेनजी पुस्ताले जुन प्रदर्शन गर्यो त्यसपछि जुन अहिले बनेको सरकार छ, यो सरकारमाथि विश्वास छ कि पहिला जुन जस्तो सरकार थियो त्योमाथि विश्वास छ? तपाईँ पनि एउटा जेनजीमै पर्नुभयो नि त,
अब
होइन?
राजनीतिमा म त्यति खासै ऊ त छैन र उस्तै भन्नुपर्दा हामीलाई चाहिएको विपिन जोशी हो, दादा हो। विपिन जोशी देश नेपालको नागरिक हो।
र उसलाई फिर्ता ल्याउन चाहिँ एउटा पार्टीले मात्रै नभएर र एउटा सरकारले मात्रै नभएर संयुक्त देशले एकजुट भएर उसको लागि पहल गर्नुपर्छ। र अहिलेको सरकारमा पनि त्यति नै आशा छ र पहिलाको सरकारमा पनि हामीलाई त्यति नै आशा थियो र अहिलेको सरकारमा चाहिँ अलि बढी नै आशा छ, किनभने चाहिँ अहिलेको सरकार चाहिँ एउटा आमा हुनुहुन्छ र आमाले घर परिवारको पीडा बुझेर एउटा निर्दोष विद्यार्थीको, एउटा निर्दोष बालकको, नेपाली नागरिकको पीडा बुझेर, उसको कठिन परिस्थिति बुझेर दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने अहिलेको सरकारमा ठुलै आशा बोकेकी छु मैले।
भित्र अहिले के कुरा भयो प्रधानमन्त्रीज्यूसँग तपाईँको?
त्यही हो, पहल गरिदिनु भनेर, विशेष पहल चालिदिनु भनेर भने।
प्रधानमन्त्रीज्यूले के भन्नुभयो जवाफ?
हामी विशेष पहल चाल्ने नै छौँ। अहिलेको अवस्थामा हाम्रो जति सहयोग छ सबै हामी गर्न तयार छौँ भन्नुभयो उहाँले।
अरू केही कुराकानी भयो?
अरू त त्यही भन्नुभयो, अब सबै राष्ट्रहरूसँग हामी कुरा राख्नेछौँ, हमाससित सम्बन्धित राष्ट्रहरूसँग पनि हामी सहकार्यमा रहनेछौँ भनेर भन्नुभयो।
पहिलाको प्रधानमन्त्रीज्यू केपी ओलीज्यूसँग पनि यहाँहरूको भेट भएको थियो उताबाट फर्किँदाखेरि, स्वदेश फर्किसकेपछि अहिलेको प्रधानमन्त्रीमा दुईजनामा के फरक पाउनु भएको छ? विश्वास कतिको छ?
उहाँले पहल गर्छु भन्दा भन्दै पनि रिजल्ट केही आएन। अब हेरौँ अहिले पनि कस्तो रिजल्ट आउँछ, रिजल्ट हेरेपछि भन्ने कुरा हो।
सुनेपछि कतिको विश्वस्त हुनुहुन्छ?
उहाँ पनि एउटा आमा हुनुहुन्छ र आमाको पीडा उहाँले बुझ्न सक्नुहुन्छ र उहाँले त्यसै हिसाबमा एकदमै सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ र हामीलाई पनि विश्वास छ आमा झुटो बोल्नु हुँदैन भन्ने एकदमै विश्वासमा छौँ र उहाँले गर्नुहुन्छ, दादालाई, मेरो दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने ठुलो आशा बोकेको छौँ र उहाँले पनि हुन्छ, हामी जति सक्छौँ त्यति गर्नेछौँ, हामी सम्बन्धित देशहरूलाई हामी कुरा पुगाउनेछौँ भनेर उहाँले भन्नुभएको छ र एकदमै आशा छ उहाँबाट।
जसरी योभन्दा अगाडि आर्जु देउवा राणाज्यूसँग तपाईँको भेट भएको थियो नि, त्यो आर्जु देउवाज्यूले के भन्नुभएको थियो त्यो समयमा?
उहाँले पनि हामी पहल गर्छौँ गर्छौँ भन्नु भइरहेको थियो र हजुरहरूले देख्नु नै हुन्छ होला, प्रतिक्रिया अहिलेसम्म त्यस्तो खासै केही आएको छैन र उहाँले पनि गर्नु नै भएको थियो। कैयौँ न्युजहरूमा हामी पनि देखिरहेको थियौँ उहाँले कतार, इजिप्ट लगायत अरू अरू सम्बन्धित देशहरूमा पनि पत्रचार पठाउनु नै भएको थियो।
बहिनी, जस्तो त्यो हिजो भर्खरै केही दिन अगाडि हमासले एउटा फोटो जारी गर्यो विदाई तस्बिर भनेर, त्यसमा विपिन जोशीको पनि तस्बिर राखिएको थियो। त्यो विषयमा नि केही कुराकानी भयो आज? त्यो के हो, त्यसको आधिकारिकता के हो भन्ने कुरा के भयो?
त्यो चाहिँ अहिले चाहिँ गाजा क्षेत्रमा युद्ध चर्किरहेको छ र इजरायल लगायत इजरायलले चाहिँ बमबार्डिङ गरिरहेको छ गाजा क्षेत्रमा र गाजा क्षेत्र हमासले चाहिँ त्यो फोटो सार्वजनिक गरेर अलि धम्काउने, अलि थ्रेटन टाइपको दिएको तस्बिर हो त्यो।
इजरायलले इमोसनल ब्ल्याकमेल जस्तो?
हजुर, इमोसनल ब्ल्याकमेल जस्तै गरेर उहाँले त्यो तस्बिर आउट गर्नुभयो।
पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने भने जेनजी पुस्ताले जुन प्रदर्शन गर्यो त्यसपछि जुन अहिले बनेको सरकार छ, यो सरकारमाथि विश्वास छ कि पहिला जुन जस्तो सरकार थियो त्योमाथि विश्वास छ? तपाईँ पनि एउटा जेनजीमै पर्नुभयो नि त,
अब
होइन?
राजनीतिमा म त्यति खासै ऊ त छैन र उस्तै भन्नुपर्दा हामीलाई चाहिएको विपिन जोशी हो, दादा हो। विपिन जोशी देश नेपालको नागरिक हो र उसलाई फिर्ता ल्याउन चाहिँ एउटा पार्टीले मात्रै नभएर र एउटा सरकारले मात्रै नभएर संयुक्त देशले एकजुट भएर उसको लागि पहल गर्नुपर्छ र अहिलेको सरकारमा पनि त्यति नै आशा छ र पहिलाको सरकारमा पनि हामीलाई त्यति नै आशा थियो र अहिलेको सरकारमा चाहिँ अलि बढी नै आशा छ, किनभने चाहिँ अहिलेको सरकार चाहिँ एउटा आमा हुनुहुन्छ र आमाले घर परिवारको पीडा बुझेर एउटा निर्दोष विद्यार्थीको, एउटा निर्दोष बालकको, नेपाली नागरिकको पीडा बुझेर, उसको कठिन परिस्थिति बुझेर दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने अहिलेको सरकारमा ठुलै आशा बोकेकी छु मैले।